आज हामी चाहिँ यो मधुबन नगरपालिका वार्ड नम्बर 9 गाउँ नम्बर 13 मा चाहिँ यो इशान कृषि फर्मले वर्षमा 3 बाली लिन्छौँ र 3 बाली लिँदाखेरि चाहिँ हाम्रो उत्पादन चाहिँ 3 बालीबाट राम्रो लिइरहेका छौँ। वर्षमा हामीले एक कट्ठाबाट 30 देखि 40 हजार रुपियाँ चाहिँ नाफा लिइरहेका छौँ। म त्यही कुराहरू चाहिँ आज यहाँलाई सरसर्ती भन्न चाहन्छु, के गर्यो भने चाहिँ किसानहरूले 3 बाली लिन सक्नुहुन्छ र 3 बाली लिँदाखेरि माटोको अवस्था कस्तो बिग्रन सक्छ, पोषणको व्यवस्थापन कसरी गर्ने, रोग किराको व्यवस्थापन कसरी गर्ने र यहाँ भएको चाहिँ बालीहरूको चक्र कसरी मिलाउने भन्ने कुरा चाहिँ प्राविधिक कुराहरू चाहिँ यहाँलाई जानकारी दिन गइरहेको छु। र यहाँहरूले देख्न सक्नुहुन्छ यो धान हामीले चाहिँ अहिले रोपेको 40 दिन भएको छ। धानको गाँज एकदमै राम्रो छ। अहिले हामीले 3वटा रोपेका हौँ, लगभग लगभग एउटैमा 20-22 वटासम्म गाँजहरू र कुनै कुनैमा 30 वटासम्म गाँजहरू चाहिँ राखेको छ। अब यो खेतमा चाहिँ हामीले अहिले धान लगाएका छौँ। धान पनि छोटो अवधिको धान लगाउँछौँ। अहिले लगभग 110 देखि 120 दिनमा तयार हुने जातहरू छन्, जस्तै राधा 4, सुक्खा धानहरू भए, 3 धानहरू चाहिँ हामी लगाउँछौँ। र लगाइसकेपछि अब यो चाहिँ असोज महिनामा चाहिँ हाम्रो जमिन खाली हुन्छ अन्तिममा। र हामीले के गर्छौँ त भन्दा बिचमा हिउँदे बाली लगाइन्छ, त्यो बालीलाई चाहिँ हामीले छोटो अवधिको जात चाहिँ छनौट गर्नुपर्ने हुन्छ, बाली छनौट गर्नुपर्ने हुन्छ। जस्तै हाम्रा विभिन्न बालीहरू छन्, आलु तपाईँको चाहिँ 85 देखि 90-100 दिनमा तयार हुने बाली एउटा आलु लगाउन सकिन्छ। र अर्को चाहिँ तोरी, तोरी तपाईँको 85 देखि 90 दिनमा तयार हुन्छ। त्यस कारणले चाहिँ हामीले मसुरो, गहुँ जस्ता बाली लगाउँदाखेरि के हुन्छ त भन्दा 150-160 दिनको अवधि हुन्छ। त्यस कारणले त्यो हामीले ती बाली नलगाएर यसमा चाहिँ धानपछि हामी के गर्छौँ त भन्दाखेरि तपाईँको चाहिँ तोरी मात्रै लगाउँछौँ। तोरीको मूल्य चाहिँ धेरै छ र प्रति कट्ठा तपाईँको चाहिँ 40-50 केजी तोरी आरामले उत्पादन गर्न सकिन्छ। र तोरी हामीले कार्तिकको पहिलो हप्ता लगाइसकेपछि यसलाई चाहिँ पुसको 25-30मा अथवा पुसको अन्तिमसम्म चाहिँ हामी तोरी निकाल्छौँ। र निकालिसकेपछि फेरि सिँचाइ गरेर हामी के गर्छौँ त भन्दा त्यसमा आलु लगाउँछौँ, के अरे त्यसमा चाहिँ सरी मकै लगाउँछौँ, बसन्ती मकै लगाउँछौँ। बसन्ती मकै चाहिँ हामीले माघको 15 देखि लिएर फागुन 15 भित्र लगाएर तपाईँको जेठको 15-20 सम्म चाहिँ हामीले त्यसरी गर्दाखेरि चाहिँ वर्षमा हामी 3 बाली लिन्छौँ। र 3 बाली लिँदाखेरि धेरैको प्रश्न के हुन्छ त भन्दाखेरि यो समयको व्यवस्थापन अनि जमिनमा पोषणको व्यवस्थापन, जलको व्यवस्थापन कसरी गरिन्छ भन्ने धेरैको प्रश्न हुन्छ। त्यसको लागि के छ भन्नुहुन्छ भने हामीले पहिलो कुरा माटोको स्वास्थ्यलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसको लागि 3-3 वर्षमा हामीले माटोको चेक जाँच गर्नुपर्ने हुन्छ। त्यसको पिएच मान कति छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसमा पोषण कस्तो छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। र हेरिसकेपछि हामीले पोषण व्यवस्थापनको लागि के गर्छौँ त भन्दा यो बाली अवशेष भन्छ। जस्तो हामीले मकै लगायौँ, मकैको नलहरू चाहिँ धेरैले के गर्नुहुन्छ, काटेर पशु चौपालाई खुवाउनुहुन्छ र कतिले चाहिँ फेरि त्यसलाई काटेर जलाउनुहुन्छ। जलाउँदाखेरि माटोमा भएको जैविक क्रियाकलापहरू चाहिँ घट्छ, सूक्ष्म जीवाणुहरूको खाना घट्छ। त्यस कारणले हामी के गर्छौँ त भन्दा मकै भाँचिसकेपछि मकैको डाँठसहित यहाँ चाहिँ हाइरो लगाएर चाहिँ यसलाई माटोमै के गरिदिन्छौँ, जोताइदिन्छौँ। यानि कि त्यसमा भएको पोषण तत्त्व हुन्छ, डाँठमा भएको पोषण तत्त्व, पातमा भएको पोषण तत्त्व, माटोमा रहने ब्याक्टेरिया, भाइरस, फङ्गस त्यो जुन जसले चाहिँ माटोमा कुहाउनको लागि, माटोलाई पोसिलो बनाउनको लागि सहयोग गर्छ, त्यो कुराहरूको चाहिँ वृद्धि हुन्छ। जसले गर्दा अहिले हेर्नुहोस् यहाँ हाम्रो खेतमा अहिले कम्पोस्ट मल हालेको छैनौँ 2 वर्षदेखि, तर हाम्रो धान चाहिँ एकदमै राम्रो छ। किन भन्दाखेरि यसमा हामीले यो 8 कट्ठा जमिनमा 24 क्विन्टल मकै निकालेका थियौँ। अब भनेपछि त्यसबाट हामीले लगभग 85 देखि 90 हजार रुपियाँ प्राप्त गऱ्यौँ, जबकि त्यो खाली रहने जुन समय हो नि त। अनि फेरि अहिले हामी धान उत्पादन गर्दैछौँ। यो धानको बिउ यहाँ चाहिँ 12 कट्ठा जमिनमा हामीले गर्दैछौँ, राधा 4 धानको मूल बिउ। यो बिउ चाहिँ हामीले एक कट्ठाबाट तपाईँको 1.5 देखि 2 क्विन्टल हामी चाहिँ उत्पादन गर्छौँ। 12 कट्ठामा लगभग लगभग 18 देखि 22 क्विन्टल हाम्रो चाहिँ धानको बिउ उत्पादन हुन्छ। अब अहिले नेपाल सरकारले भर्खरै 3436 रुपियाँ चाहिँ धानको मूल्य तोकेको छ। अब यो बिउमा चाहिँ अलरेडी 4000 रुपियाँ तोकिएको छ। त्यसले गर्दा यही जमिनबाट हामीले के गर्छौँ भन्दा धानबाट पनि 80-90 हजार रुपियाँ चाहिँ इन्कम गर्छौँ। भने अब फेरि आलु, हामीले आलु लगाउँछौँ, तोरी लगाउँछौँ, ती भनेको नगदे बाली हुन्। त्यसले गर्दा चाहिँ हामीले माटोको स्वास्थ्यलाई चाहिँ विशेष ख्याल गरेर माटो बिग्रन नदिएर यसमा चाहिँ हामीले आगो लगाउने होइन, यसलाई चाहिँ बालीका अवशेषहरू जस्तै तोरीको डाँठहरू भयो, भुस परालहरूलाई चाहिँ यहीँ जोतेर माटोलाई मलिलो बनाउन सकियो भने हामीले वर्षमा 3 बाली लगाउन सकिन्छ। 3 बाली लगाउने सूत्र भनेको यहाँले माटोको स्वास्थ्यलाई ख्याल गर्ने, छोटो अवधिको बालीहरू चयनमा ध्यान दिने, त्यसपछि आएर चाहिँ रोग किरालाई व्यवस्थापनमा ध्यान दिने र साथसाथै यहाँनिर चाहिँ के छ बाली चक्र जुन चाहिँ अपनाउने, बाली चक्र अपनाउने। जस्तो अब अहिले हामीले धान लगाएका छौँ, अर्को साल हामी यसमा भटमास लगाइदिन्छौँ होइन। एक वर्षमा एकचोटि कमसेकम हामी धैँचा अथवा कोसे बाली लगायौँ भने हाम्रो माटोको सुधार हुन्छ र हामीले वर्षमा 3 बाली आरामले लिन सक्छौँ। यो नै सबभन्दा उपयुक्त तरिका हो, जसले गर्दा हाम्रो देशमा अहिले चाहिँ प्राङ्गारिक पदार्थको कमी हुँदैछ।
किसानहरू रासायनिक मलमा चाहिँ परनिर्भर हुन्छ। अहिले मलको हाहाकार छ, यहाँले सुन्नु भएको छ होइन, मल नपाएर चाहिँ किसानहरूको उत्पादन घटेको छ। त्यस्तो सन्दर्भमा यहाँहरूले एउटा जान्नुपर्ने कुरा के छ त भन्दाखेरि एउटा चाहिँ माटोको स्वास्थ्य सुधारको लागि बाली अवशेषहरू चाहिँ माटोमै पुर्ने धैँचा, हरियो मलको रूपमा धैँचालाई प्रयोग गर्न सक्नुहुन्छ। धैँचा बाली पनि एकदमै राम्रो हुन्छ। अनि पानीमा तैरिने एउटा एजोला भन्ने चाहिँ हरियो लेउ हुन्छ, त्यसलाई पनि हामीले चाहिँ यो धान खेतमा प्रयोग गर्न सक्छौँ। यी यस्ता कुराहरू चाहिँ अपनाएर हामीले वर्षमा 3 बाली लिन सक्छौँ र 3 बालीबाट हाम्रो चाहिँ इन्कम राम्रो हुन्छ। अहिले हामीले धेरै किसानहरूले चाहिँ एक कट्ठाबाट वर्षमा 2 बाली लगाएर 10-12 हजारभन्दा बढी लिन सकेको हुन्न, तर हामीले चाहिँ खर्च कटाएर 30,000 रुपियाँ, 25-30 हजार रुपियाँ चाहिँ एक कट्ठाबाट मुनाफा लिइरहेका छौँ। यो 14 कट्ठा जमिनबाट हाम्रो वर्षमा लगभग 3 देखि 5 लाख रुपियाँ चाहिँ हामीले लिइरहेका छौँ। त्यसरी चाहिँ हामी खेती गऱ्यौँ भने हामी कोही पनि तपाईँको चाहिँ बाहिर जानु पर्दैन, यहीँ हामीले चाहिँ आफ्नो जो किसान हुनुहुन्छ उहाँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। भने यो धान किन काट्नुपर्छ अथवा कस्तो अवस्थामा धान काटिन्छ भन्ने कुरा चाहिँ जानकारी दिन चाहन्छु। र यहाँहरूलाई जस्तो यहाँनिर देखाउनु सक्नुहुन्छ, यो धान एक हप्ता अगाडि हामीले यो धेरै अल्को भयो र यसले यो गरामा चाहिँ हाम्रो के थियो भने पशु चौपायाको मलहरू चाहिँ धेरै थियो, जसले गर्दा चाहिँ हामीले यो हर्दिनाथ हाइब्रिड धानको चाहिँ धान लगाएका थियौँ र गत सालभन्दा यसको पर्फर्मेन्स अलिकति राम्रो देखिएको हुनाले यो धान ढल्छ कि भन्ने हिसाबले हामीले चाहिँ यसलाई के गर्यौँ त भन्दाखेरि यसलाई जमिनबाट 1 फिट माथिबाट छोडेर, हेर्नुहोस् यहाँनिर जमिनबाट 1 फिट माथि छोडेर हामीले काटेका छौँ। र काट्दाखेरि चाहिँ यो एक हप्ता अगाडि काटेको धान यस्तो छ, नकाटेको धान चाहिँ यस्तो छ। अब यो ढल्न सक्ने सम्भावना छ भने यो चाहिँ ढल्दैन। र अर्को कुरा के छ भने अलि हामीले तलबाट पनि काटेका छौँ र तलबाट काटेको कस्तो रहन्छ त, 1 फुट माथिबाट काट्दाखेरि के हुन्छ र 15 सेन्टी 20 सेन्टिमिटर काट्दाखेरि कति उत्पादनमा फरक आउँछ भन्ने कुरा चाहिँ हेर्नका लागि म आफै प्राविधिक भएको हुनाले यो यसको चाहिँ पर्फर्मेन्स हेर्नका लागि चाहिँ यो गरिएको। र पछि सम्भावित जोखिम हुन्छ नि, जस्तो धान पसाइसकेपछि र त्यो धान चाहिँ दाना लाग्ने बेलामा हावा लाग्यो अथवा चाहिँ धेरै हस्केको धान चाहिँ ढल्न सक्ने सम्भावना हुन्छ, त्यो नढलोस् भन्ने कुरा, त्यो चाहिँ उत्पादन लस नगरोस् भन्नका लागि चाहिँ धान काटिन्छ। यसो गर्दाखेरि चाहिँ धान चाहिँ के हुन्छ त भन्दा उसको जुन बढ्ने एकदमै बढेर चाहिँ ढल्न सक्ने सम्भावना चाहिँ घटाउन सकिन्छ। यसलाई हामी पुर्निङ भनेर भन्छौँ, धान खेतमा पुर्निङ। यो चाहिँ जहाँ चाहिँ धेरै मलिलो छ, धेरै ढल्न सक्ने सम्भावना देखिन्छ, मल पोषण पाएको ठाउँमा चाहिँ मात्रै गर्नुपर्छ। फेरि सबै किसानहरूले यो भिडियो हेरेर ल धान त काट्नुपर्ने रहेछ भनेर चाहिँ नबढेको धान पनि काट्नुभयो भने चाहिँ क्षति हुनसक्छ। त्यस कारणले चाहिँ यहाँहरूले यो कुरा पनि बुझिदिनु होला, जहाँको धान चाहिँ प्रत्येक वर्ष चाहिँ धेरै मल भएर चाहिँ ढल्न सक्ने सम्भावना छ अथवा ढल्छ, त्यस्तो ठाउँमा केही जातहरू छन्, त्यसमा पनि सबै जातहरूमा काट्नु पर्दैन। जस्तो राधाचारमा काट्नु परेन। तपाईँको चाहिँ यो अहिले हर्दिनाथ भनेको अलिकति मसिनो प्रकृतिको धान हो, यो अलिकति हाइट पनि जान्छ। त्यसले गर्दा चाहिँ यस्ता धानहरूलाई चाहिँ हामीले कटिङ गरेर चाहिँ यसलाई चाहिँ उत्पादनमा चाहिँ बढोत्तरी गर्न सकिन्छ।
अनि यो धानको ऊ चाहिँ कति दिनमा काट्ने अरे?
धान काट्ने चाहिँ यो यसको पर्फर्मेन्स हेर्ने र यदि यो चाहिँ अलि अल्को भयो भने चाहिँ लगभग 30 देखि लिएर 45 दिनभित्रमा काट्नुपर्छ। फेरि धेरै ढिलो काटियो भने त्यसको तलबाट चाहिँ जुन यो बाला बन्ने प्रक्रिया हुन्छ त्यो गर्भित भइसकेको हुन्छ, त्यस्तो अवस्थामा काट्नुभयो भने त्यसले चाहिँ उत्पादन नोक्सान गर्छ।
अनि यो यसरी चाहिँ काट्दाखेरि यसले दिन सक्ने उत्पादनमा ह्रास त हुँदैन?
प्रश्न एकदम राम्रो, किन भन्दाखेरि हामीले धान काट्दाखेरि चाहिँ भोलि उत्पादन पहिलाको भन्दा घट्यो भने त यसको अर्थ रहेन। त्यस कारणले चाहिँ हामीले कटिङमा चाहिँ विशेष ख्याल गर्नुपर्छ। कटिङ जहिले पनि हामीले चाहिँ 1 फिट माथिबाट काट्नुपर्ने हुन्छ र धेरै तलबाट काट्नुभयो भने उत्पादन ह्रास हुनसक्छ। त्यसै कारणले मैले यहाँ चाहिँ दुई तरिकाले काटेको छु। एउटा चाहिँ 1 फिट माथिबाट काटिएको छ, अर्को चाहिँ 15-20 सेन्टिमिटरको फरकमा के अरे मुनिबाट काटिएको छ। त्यस कारणले चाहिँ यो काट्दाखेरि अब तपाईँको चाहिँ मा पनि भर पर्छ र उत्पादनमा चाहिँ खासै फरक पर्दैन, उस्तै उस्तै हुन्छ।